तपाईँहरू देख्न सक्नुहुन्छ आज कुखुराको बजार लागिरहेछ यहाँनिर। म मेरो मुटु कलेजो त दिन सक्दिनँ, तिमीलाई म यो कुखुराको कलेजो त पक्का दिन सक्छु। ल हेलो एन्ड welcome back टुडेको ब्लगमा। हाम्रो हुनुहुन्छ काका, ह्यान्डसम काका, अनि हाम्रो हुनुहुन्छ ह्यान्डसम ठुलो बा।
त्यहाँ बसेर होइन, यहाँ बसेर
हाम्रो चाहिँ आज गोठ पूजा भइरहेको छ क्या।
यहाँ बसेर केलाइदिनु पर्ने त अब।
ओइ त दोकाने हो।
ब्लू कलरको चाहिँ ब्लू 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 ब्लू।
कुन कलरको चाहियो रे?
ब्लू, यस्तो ब्लू।
यस्तो ब्लू। यता लक्की भन्ने दोकाने रे। हेन्सम हेन्सम। ओए हेडकट त के हो? लक्की मेसीको फ्यान रे?
होइन।
अनि मेसीको जर्सी लगाइरहेछस् त।
अनि रोनाल्डोको छैन नि त अनि।
किन्नु पर्दैन?
अनि बाबाले किनिदिनु भएन नि त।
रोनाल्डोको फ्यान र मेसीको जर्सी लगाएर बसिरहेको छ यहाँनिर। रिना दिदी के गर्नुभएको? बिचरा हाँस्देऊ हाँस्देऊ। ज्या पानी सबै हो र। भ्यू हेर्नु न, भ्यू त बब्बल छ नि लक्की। यता पहाड नै कस्तो छ, पहाड त देखेकै छैन। आइरहेछौँ।
यो चाहिँ खास गरी के अरे 1 2 3 4 5 भएको
किताबमा टिपेर अनि किताब
मलाई पनि अलिअलि अलिअलि आइडिया छ नि। धनुष बनाउनु पर्छ, अनि त्यसपछि काग र के अरे काग र के बन्नुपर्छ, कुकुर बस्नुपर्छ, अनि धनुषले हान्नुपर्छ। यहाँनिर चाहिँ टक्क 5वटा भाग, 5वटा
रेखी लाउनु जति मात्रै सिक्नुपर्छ।
रेखीले रेखी पोहोर त मैले लगाएको जस्तो लाग्छ रेखी।
रेखी लाउनु सेवा त मङ्सिरमा गर्दा उँधौलीमा 9 9 वटा लाउनुपर्छ। यसपालि वैशाखे
यस्तो यस्तो 9 9 वटा, यस्तो 9 9 वटा होइन त?
9 9 वटा।
अनि
यो वैशाखेमा उँभौली हो, यो उँभौलीमा 18 18 पार्नु।
18 यता तेर्सो पनि 18, ठाडो पनि 18 होइन? अनि 18 भागमा त्यो क्रसमा भाग लगाउनुपर्छ।
त्यही हो, उँधौली उँभौली भनेको त्यही हो।
उँभौलीमा चाहिँ 18, उँधौलीमा चाहिँ 9 9 वटा।
गोठ।
यो चाहिँ सिकारीको लागि एक एकवटा मात्र यसमा चाहिँ। ए सिक्समा पनि
उता बस्नु नि मुढामा।
सबैलाई बोल्ने, देखाउने, चिनाउने। रिनाले म दाउरा के अरे कुट्न लिएर आइरहेको छ।
पुण्यु यो चाहिँ कसको लागि बनाउनु भएको?
कुण्डको लागि।
लक्कीलाई त कुकुर बनाउने रे।
के बनाउने? कुकुर हुने काग हुने?
के हुने?
काग। काग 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 भन्न आउँछ? सिक्ने प्र्याक्टिस गर्ने, उहाँ बसेर भन। हेर न, जिस्किन्छ पो।
नै काग नै।
के त?
त्यसलाई अलिकति
के बनाउने?
कुकुर बन्ने, कुकुर भौ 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 भौ।
कुकुर भौ भौ भन्नु पर्यो।
सजिलो सजिलो हुन्छ।
कुकुर सजिलो हुन्छ।
एउटा उहाँ अनि त्यही हातले उतो ढुङ्गामा
म चाहिँ कुकुर हो।
काका चाहिँ कुकुर हो, तिमी काग काग कुदाएर लानु।
ढुङ्गा त्यो ढुङ्गा खराएर ढुङ्गामाथि पुग्यो।
ए शिवे,
हजुर।
यो सबै ठुलो भयो।
माथिको झुस्टिप झुस्टिप
अनि यसरी क्या यस्तै
पार्नु, अनि त्यहाँ अम्लाले यसरी यसरी
गरेर अम्लाले घ्याच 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 पार्नु।
अम्लाको खोपिल्टा बनाउनुपर्छ। हो त्यति हुन्छ हुन्छ, त्यति हुन्छ।
यसरी होइन?
अलिक ठुलो, अलि अलिक गहिरो, त्यहाँ यो सबै दुध भर्ने गरेर।
खाल्टो खाल्टो त।
लक्की।
यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ के भन्छ?
त्यही हो, गोठोबाट दुध चढाउने त्यही हो।
दुधकुण्ड सबैभन्दा त्यही हो।
दुधकुण्ड भनेको त्यही हो क्या। अलिक त्यहाँ
ल त गाइजहरू, यो चाहिँ दुध कुण्ड अरे क्या। यहाँ चाहिँ दुध हालेर दुध राख्ने ठाउँ।
त्यो पनि गाईको दुध।
हुन्छ ठुलो भाइ, ठिक हो। ल तपाईँहरू देख्न सक्नुहुन्छ मैले दुध कुण्ड बनाइसकेको छु। तपाईँहरू हेर्दै जानुहोला हाम्रो त्यो पानी हाल्दा पानी जग्गा छ। यो दुधहरू पाकेको देखा त्यहाँनिर सबैले अरूले के के काम गरेको सबैले देखाउने क्या, एउटैले मात्र देखाउने होइन क्या। यसो क्यामेरा बनाउन त्यस्तो क्यामेरा गर्न पनि सिक। ल
खिर बनाउने
एकजना मान्छे आउनु गर्नुपर्ने, यता पनि मान्छे कोही। मैले अघि धागो ल्याएर
धागो आमाले बनाउनु
बन्द गर, स्टोरेज फुल हुन्छ यार।
मलाई कुरा
कसैलाई आउँछ जिरो अनि
अर्को खेपलाई त अब हाम्रो विद्युत
ए भयो उसैलाई लगाएको यहाँ।
कोर्दा कोर्दै सबैको दुध बसिसक्यो।
त्यही भएर त भिडियो बनाउनु लेख्नु भनेको। ऊ लक्कुलाई सिकाउनु पर्छ।
मङ्सिरमा गर्नु पऱ्यो भने नौ नौ मात्रै लाउनु।
त्यो त थाहा भइसक्यो अब।
लक्कुले पनि त्यहाँ हेरिराख, बिर्सिनु हुँदैन।
दिमाग अब यहाँ आफूले भनिएन भने सबैको दिमाग त्यसमा।
यहाँ लगाइदिउँ।
यो भन्ने
झर्दैन है।
यो पो हावाले मार्छ होला।
छोप्नु बनाउँछु।
को ए कान्छ।
अलिक थोरै थोरै हाल्न, एकै ठाउँ जोड
यो धेरै लसक लसक भयो क्या, भन्नु जस्तै झर्छ।
अलिक थोरै थोरै सुरु पारेर अलिअलि नमुना मात्रै भए पनि हुन्छ बरु, तर त्यो एकै ठाउँ जोल्टेर चाहिँ।
लाएर अनि हुनु पऱ्यो।
यो सकेर कि यो नसकेर?
यहाँ चाहिँ यहाँ गर्ने गर्दै गरौँ।
ए हुन्छ त्यसो भए। ल उदय अङ्कल, उदय अङ्कल धुप लाउने अरे, लु उयो लिएर आउनु त।
ए
कोइला।
यहाँ गर्ने गर्दै गर्छ कि यहाँ धुप लाएर अनि
धुपाउरो अस्तिको खोइ।
यो सक्नु निकै बेर लाग्छ नि अलिकति।
यहाँ लाउने लाउँदै गर्थ्यो।
ए धेरै बेर लाग्छ यो हतार नगर्नु।
बस्दै गर्नु
त्यो त धेरै बेर पो लाग्छ।
एउटा सक्यो भने ल।
कौन भर्खर सक्छ।
बाबर भाउजूले लाउँदैछ अब दाइ। उयो रोटी पोलेपछि त रोटी पनि चढाउनु होला नि अब, होइन?
रोटी या बाबर मात्रै हो। रोटी बाबर चाहिँ यहाँ रोटी चढाउँदैन यहाँ।
यो चाहिँ प्रत्येक यो 18वटा तेर्सो 18वटा ठाडो बन्दाखेरि जति क्रस लाइन बन्छ त्यो क्रस लाइनमा चाहिँ यसरी यो पत्ता, यो पाथीको पत्ता उल्टो गर्दै राख्नुपर्ने रहेछ होइन। मलाई एक्लै झ्याउ लाग्यो अनि भाइहरूलाई पनि टक्क लगाइरहेको छु, अलिक छिटो हुन्छ भनेर। अझै लाग्ने रहेछ, 1 घन्टा चाहिँ टक्कै लाग्ने रहेछ।
दाइको चामल पो यहाँ पऱ्यो।
राइट, कडा बनाउँदै हुनुहुन्छ। योभन्दा साह्रो भन्छ हुँदैन, यतिकोसम्म चाहिँ ठिक्क हुन्छ क्या, यतिकोसम्म चाहिँ। फाइनली यति यति दुःख गरेर यो सक्यो यो कार्यक्रम होइन। यो पत्ता राखियो, पत्तामाथि अक्षता राखियो, अक्षतामाथि यो बाबरको टुक्राहरू यसरी टुक्रा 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 राखियो, अनि टुक्रामाथि अनि खिर यसरी चढाइयो है। कसम यार, पहिलोचोटि म यसरी गर्दैछु क्या।
रमाइलो पनि लागिरहेछ, प्लस हल्का दर्द पनि भइरहेछ। हुनुहुन्छ हाम्रो खिर बनाउने एकदम एक्सपर्ट, हाम्रो के भन्छ के अब त्यस्तै ठाउँ खिरको लागि एकदम हुनुहुन्छ होइन। उहाँ चाहिँ उहाँलाई मैले हायर गरेर ल्याइरहेको छु।
के छ भने अफर उयो के अरे।
अनि बल्ल बल्ल फ्रेस भयो ल। हाम्रो चेलीबेटीहरू पनि आउनुभएको छ आज। ए
चढाएर मात्रै
चढाएर मात्र हो।
भिडियो गर्दै मासु आँटेको रहेछ।
ए आमा, रोटी रोटी सेलरोटी सेलरोटी,
यहाँ देखा त म रोटी तरिका देखाइदिन्छु रोटीको तरिका।
राम राम।
यहाँ दुईटा आँखा छ, यी मुख पनि छ ठ्याक्कै।
यो चाहिँ हो रहेछ रोटी। कसको कला?
रोटी बनाउनेहरू चाहिँ हामी चाहिँ एकदम सफल भइरहेको छौँ रोटी बनाउनु।
त्यो उयो निकालिदिनु न मम्मी, त्यो रोटी बनाउनु थियो त।
भएन त्यसले अस्ति नै।
यसरी गोठ पूजा गर्दाखेरि चाहिँ यसरी घुम्नुपर्छ क्या, पानी छम्किँदै धुप लगाउँदै वरिपरि
म पनि नखानु न दुध।
आफूभन्दा यस्तो क्या, हो त्यसरी। उहाँ चाहिँ कति बेला लगाउने हो? उहाँ दुधकुण्डमा
दुध अघि लगाइसकेको छ त,
उहाँ हो, उहाँ
लगाइसकेको छ।
सुकिसकेको हो। तपाईँलाई आज कस्तो कस्तो फिल भइरहेको छ?
कसलाई? मलाई एकदम रमाइलो फिल भइरहेको छ एकदम।
तपाईँलाई रमाइलो फिल भयो। यो के बोक्नु भएको नि यो?
यो अझै मदनी मही पार्ने मदनी बाल्टिङमा दुध, रमाइलो गोठ पूजा।
ए रमाइलो फिल भइरहेको छ। भाले पक्ड्ने प्रोग्राम भइरहेको छ यहाँनिर। ल यो एउटा घरको नाममा, यसको त खुनै खुन निक्लेको छ त, के भएर? अनि तिनवटा हो जम्मा, अर्को पनि छ। यो पनि अर्को पनि छ। यो चाहिँ सबैभन्दा ठुलो रहेछ भाले। ल यो चाहिँ ठुलो। आज त भालेको त पुरै लेग पिसै लेग पिस कडा हुन पर्यो। नकराउनु हौ यसरी यार। अब यिनीहरूको चाहिँ खुट्टा पखाल्नु, खुट्टामा पखाल्नुपर्छ क्या पूजा गर्नुभन्दा अगाडि, अनि ट्याक्क पखाल्नुपर्छ। यहाँ पखाल्ने डिपार्टमा चाहिँ हाम्रो ठुलोबा हुनुहुन्छ, ठुलोबाले पखाल्दै हुन्छ झ्याप झ्याप झ्याप। आम्मा कतिवटा रहेछ? पाँचवटा पो रहेछ त होइन? एउटा, दुईवटा, तिनवटा, पाँचवटा। एउटा यहाँ। अनि ठुलोबाले पनि ल्याउनु भएको छ, ठुलोबाले पनि ल्याउनु भएको छ। यिनीहरूलाई ट्याक्क नुहाइदिने हो क्या, यिनीहरूको आज बलि चढ्दैछ, बलि। यो माथिको दुइटा हजुर खै कुन कुन हो, त्यहीँ लगाइदिएको थियो सबै। यसलाई पनि पखालिदिनु न। अब बिहानदेखि पूजाको भनेर भोको पेटमा बसिएको छ, हेर्दै खाउँ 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 लागिसक्यो। पकाउने मान्छेहरू त ल अलिक छिटो छिटो पकाउने।
म पर गएर
झन्डै भागी पठायो। ल अब यिनीहरूलाई चाहिँ पालै पालो यहाँ बलि दिनको लागि रेडी भएर बसिरहेछन् बलिको लागि।
घरको भाले कुन हो खै?
घरको भाले कुन हो?
यो यो यो
सबै ठुङ्गा
पक्ड्नु म भिडियो भइरहेको छ यहाँ हाम्रो बलि चढ्नु।
यो
यो समा
तपाईँहरू देख्न सक्नुहुन्छ अब यिनीहरूको चाहिँ बलि चढ्न लागिरहेको छ पालै पालो।
तिमीलाई पाप लाग्छ।
यो देउताको नाममा हो, मेरो नाममा होइन नि, मेरो नाममा भएको भए पाप लाग्छ त। अनि भरे यसको
यो चाहिँ तिमीलाई के लाग्छ, सही गरे जस्तो लाग्छ कि गलत गरे जस्तो लाग्छ?
हुन त एकदम गलत हो, तर एउटा परम्परा रीतिथिति मान्दाखेरि चाहिँ अब एउटा न एउटाको त भोग दिनु पर्यो, त्यही भनेर चाहिँ अब यो बिचरा भालेहरूको चाहिँ योगदान छ यसमा चाहिँ भनौँ न।
अँ, अँ, अँ।
त्यो मुख पुछ्नु नि, मुखमा नि घाउ निक्लियो त।
ज्वरो उछ्रेको।
मागेर खाएको त्यता बनाएर।
यसको खुट्टा धोएर।
धोको।
पूजा सिद्धिन लागेको अब? सिद्धिन लागेको पूजा?
के? अब यो भाले काटेपछि पूजा त उहाँ हेर न, ऊ कस्तो पूजा गर्नु।
खिर।
यहाँ कता झमेला भयो उहाँहरू, उहाँलाई देखाउनु।
यो के दसैँको भाग लागे जति के रहेछ।
18 18वटा रेखा कोरेर त्यो रेखामा प्रत्येक रेखामा अनि उयो गरेको। सुरुमा के अरे त्यो पत्ता राखेर, पत्तामाथि चामल राखेर, चामलमाथि बाबर राखेर, बाबरमाथि फेरि खिर राखेको।
अब मासु राख्ने।
मासु त होइन होला, मासु राख्नुपर्छ।
कहिले?
पानी त्यहाँ एउटा गर न, एउटा के पानी ल्याउने, पानी
के
जग छ त हौ त्यहाँनिर।
चढाउने एउटा जगमा।
पानी हाल्नु।
जानु तपाईँहरू उता गफ गरेर, उता गफ गरेर पनि भिडियो बनाउनु।
बिग्रियो अरे हौ, अनि बनाइदिएको नि, सक्नु भएन त्यही भएर।
रोटी कतिको सप्रेको छ यहाँ मलाई भन्नु पर्यो।
अब चाहिँ भिडियो गरौँ न।
ए हो, ओहो, खानु मिल्दैन अहिले नै?
ला जा ला।
हो र? कस्तो क्या, अनि तातो तातो खाने बेलामा चाहिँ खान पाइँदैन होइन?
भिडियो गर्दै रहेछ अन्त।
होइन, तातो तातो खाने बेलामा चाहिँ खान पाइँदैन, अनि जब अख्रिन्छ नि अनि चाहिँ खानु अरे क्या।
तातो तातो त दामी हुन्छ झन्।
यो चाहिँ कसले बनाएको नियम हो यो चाहिँ?
कुनै चाहिँ दामी छ होइन, कुनै चाहिँ फेरि अर्कै खालको दामी पनि छ नि त। यी फेरि कस्तो राम्रो छ हौ।
आमामामा रोटी मभन्दा जान्नेले बनाउनु भएको छ रे।
खोइ कता गयो
हजुर,
मान्छेको चिजमै थियो।
अँ अँ, कति राम्री देखियो कि हौ। ल ल ल, कमला कति राम्री देखियो कि हौ। यता हेर्नु कान्छी दिदी।
हजुर
ओए कान्छी दिदी झन् कति राम्री देखिनु भएको।
ला हो र, मुन्टो चाहिँ बङ्ग्याएर हेर्नु ल।
खाडा पार
त्यो उताबाट काट्नु हुँदैन,
त्यसो पार न।
दादा कहिले हान्दैन नि।
काठ ऊ चाहिँ चाहिन्थ्यो।
गाई त चलेको पनि भिडियो बना न।
हो, त्यसरी अहिले फोन कहाँ कहाँ
गाई चल्दैन नि यो।
यसरी नै म तल त देउता थानमा त यसरी नै काट्छु म सधैँ।
काटेको भिडियो नबनाउनु, काटेको नदेखाउनु।
किन? ल
त्यही तर पार
तर पारेको बना,
लैजा पखेटा पखेटा पखेटा
काटेको चाहिँ नबनाउनु, उयो गरेको चाहिँ बनाउनु।
समातेर उता दिएन, उता फल्दैन।
पखेटा पखेटा छोडिदिनु पखेटा
फ्याँकिदिउँ।
सबैले चढाउनु पर्यो नि।
फ्याँकिदिउँ जाऊ है उता। कुन सरी हुने भयो? कुन हो एउटा यो हो, ए यो पो यहाँ पानी पस्यो जस्तो छ, बल्दैन।
छोडिदियो छोडिदियो छोडिदियो, अहिले अर्को पालि आउँछ।
यी हो।
लाइटर।
एउटा खोलेर त्यहाँ राख्नु, अनि त्यहाँ मन सहिलो हुन्छ। फेरि पाएको।
भिडियो बनाउँदैछु।
क्लियर आइरहेछ?
क्लियर, हल्का क्लियर आइरहेछ, हल्का अँध्यारो अँध्यारो आइरहेछ।
गरम गरम गरम, अलिक मजाले मिक्स गर्नु, अलिक मजाले। कस्तो दामी देखेको। अलिक पिरो पिरो बनाउनु ल। यसमा नि अलिक ए बुवालाई अलिकति निकालेर अलिक पानी लगाएर अलिक गरम गरम। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, अब यो कुखुराहरू बनाउने हो। होइन हौ, यो त भएन है। अलिक रोटी सेलरोटी पकाउनु पनि तिन तिनजना चाहिन्छ। रोटी हाम्रो चेलीहरूले पकाउनु भएको। आमामामा, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो घरमा पनि रोटी पाकिरहेको छ। आज गोठ पूजाको दिन पनि रोटी पाकिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो चेलीहरू यति जागरिलो जागरिलो छन्, तर मैले अहिले खानु हुँदैन, म अहिले व्रत बसेको छु, पूजा गरिसकेपछि मात्रै खान्छु। आजको लागि म पुजारी हो। यहाँ राखिदिउँ। हाम्रो घरमा आज स्पेसल अचार पनि बनिरहेको छ। रोटी र अचार अहिले भोकको सुरमा खाइने होला। हाम्रो एकमात्र सेफ हुनुहुन्छ यहाँनिर, उहाँको लागि केही तपाईँहरूलाई को पूजा कार्य पूजाहरूमा तपाईँहरूलाई यसो बनाउनु मन लाग्छ भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यता नलाग न, त्यो कुखुरामा लागौँ। ढिलो भइसक्यो मान्छेहरू उहाँ जानुलाई।
त्यो ल्याङ ल्याङ गर्नु हुँदो रहेछ होइन? हजुरबा, आज रमाइलो लागिरहेछ नि होइन?
केटा हो, भिजाउन थालिहाल्यो, नगर्दा उपाय छैन।
ल, अब हाम्रो चाहिँ एकमात्र काम भनेको कुखुरा यसरी लडिराख्नु भएको छ, आराम गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ एकदम तयारीका साथ भातलाई भुतलाई गरेर
काका चाहिँ कुखुरा काटेर यहाँ काट्न आँट्नु भएको छ।
पाराले
अनि यहाँ चाहिँ अरू भन्दै हुन्छ कान्छी दिदी,
अरू भन्दै हुनुहुन्छ।
यहाँ चाहिँ हाँस्दै हुन्छ।
के कलेज त निकाल्ने हो नि, पखाल्दा भइहाल्छ नि त।
कहिले म निकालिदिएँ।
च्याम्पियन हो नि,
यहाँ चाहिँ कुखुराहरू छ।
च्याम्पियन हो नि।
है होइन होला।
आफै आफै लडाउनु।
अनि यहाँ चाहिँ बुवाले कुखुरा पकाउँदै हुन्छ।
गाउँको
पिता सुद्धै निकाल्नु पर्ने।
बोल्ने त हो।
यो चाहिँ रोटीहरू छ, यो भित्र चाहिँ अचारहरू छ।
Bye bye.
यहाँ चाहिँ बुवा भुत्ला
अहिले भुत्ला तेरो अहिले म तेरो नाक अहिले तेरो नाकतिर पो हालिदिन्छु म अहिले यहाँ।
फ्याँक्न आँट्नु भएको छ। हजुर।
उहाँको अगाडि गएर
अनि यहाँ चाहिँ कान्छी दिदीले कुखुरा काट्दै हुन्छ।
कुखुरा आन्द्रा निकाल्दै हुनुहुन्छ कान्छी दिदीले, होइन?
अनि यहाँ पनि
भाइ त आज के खाने, लेग पिस खाने कि?
पाँचवटा।
भाइ त आज आन्द्राभित्रको र छाला बाहिरको मात्रै खान्छ होला।
अनि चारवटा यहाँ छ, उहाँ चाहिँ दुइटा अझै।
होइन।
हो, केही कामै त गरेको छैन।
अनि यहाँ चाहिँ मेरो पढ्ने कोठा छ है। खै यहाँ चाहिँ आमा के गर्दै हुन्छ?
म धागो साङ्लिँदैछु।
Bye bye.
यहाँ चाहिँ अँ भन्ने हुन्छ आमा।
अँ, मेरो नानी के गर्दैछ यहाँ उभियो यहाँ।
अँ, यहाँ चाहिँ हजुरबा सुन्दै हुन्छ। अनि यहाँ चाहिँ दोकानमा मान्छे आइरहन्। म चाहिँ दोकानमा गएको।
मान्छे चाहिँ हो के
यो त खाने हो कि होइन हौ?
जाँते त खाने हो।
होइन हौ, यो
जाँते यो अनि आन्द्रा भुटेर खाने हो।
यो
त फुटा आछ त्यो त पार्नु।
कसले?
यसलाई मैले अघि भने।
पहिले माथि काट्नु क्या, माथि काट्नु अनि त्यो सरक्क निक्लिन्छ क्या।
ए, अलिक केटाकेटी नै छन् नि त हौ।
ए भाइ, के बनाएको?
भ्लग बनाएको।
म त छुट्याउँदैछु यहाँ। ए कताबाट यसलाई बनाउने म उनी भएन।
देखाइदिउँ।
ए ऊ हेर न आन्द्रा।
ए आठो ठुलो आन्द्रा छ यहाँ चाहिँ।
गर्दैछु मारियो।
मेरो मुटु कलेजो त दिन सक्दिनँ तिमीलाई, म यो कुखुराको कलेजो त पक्का दिन सक्छु। ल ल माया ल्याऊ यति, यो मेरो स्वीकार गर भन्दै भन्नुपर्छ।
साँच्चैको माया थियो भने फेरि।
के छ थाल भनेको नि?
सिन्का छैन।
काँटी भए पनि
यसले दोब्रे यसो दोब्रेको दोब्रे गर्छ, चिर्दैन।
काँटी भए पनि हुन्छ।
काँटीले झन्
फोक्सो पनि निकाल्नु है सबैले आफूले गरेको। फोक्सो कहाँ हुन्छ थाहा छ नि?
गाँडा।
फोक्सो।
तर गाँड निकालिदिन्छु भन्छ नि मान्छेको सक्दैन, यहाँ कुखुराको निकालिदिनुपर्छ।
मान्छेलाई त देखाउनु, कुखुरालाई।
कुखुरामा त के देखाएको हो नि त अनि। हेर लकीको जति नि बुद्धि रहेनछ।
अब केटाहरूले फेरि काम आयो यहाँ।
यो के भन्छ फोक्सो।
टिपेर के गर्नु? खानुपर्छ हो र
प्रसाद हो नि।
तितेपाती नै खानुपर्छ।
ल यो भालेको अन्डा।
लुकु आन्द्रा चिर नै।
बिजुलीको भात।
एउटा चोखो थाल ल्याउनु, थाल।
खै काँटी।
दो काटी।
यो खेलाएको काँटीले केही हुँदैन खानु।
अलि धुँदा गइहाल्छ।
ए के हो?
यो धुनुपर्छ।
म धुन लगेँ है, अनि त्यो ककसको कुन कुन आफै छान्नु होला क्या। ल आयो।
यो अन्डा र पाङ्रा।
आयो।
बिजु, बिजु, आन्द्रा र पाङ्रा अन्डा एकै ठाउँ मिसाएर भुट्टा हुँदैन।
ए ले ल ले ल कुखुरा ले ल।
तपाईँले देख्न सक्नुहुन्छ आज कुखुराको बजार लागिरहेछ यहाँनिर। लेग पिस खाने।
तर मरेको कुखुराको है बजार पनि आउँछु होला यहाँनिर।
हिँड्न, अगाडि हिँड्न।
तै नि।
हजुरलाई पनि हिन्दी बुझ्नुहुन्छ र? हजुरलाई
प्याज केलाउँदैछु।
जाँते अनि आन्द्रा भुँडी दामी भुटेर हाल्नुपर्छ ल। जाँते आन्द्रा भुँडी दामी भुटेर हाल्नु।
कुकुर चाहिँ यसलाई लपटाइदिनुपर्छ यसलाई।
ल।
अरे भाइ कुकुर काग त उड्छ
ल काग कसले कराउने, कुकुर कसले कराउने?
भाइ त काग काग भन्नेमा त्यति मात्रै।
हाम्रो चाहिँ अब यहाँनिर गोठ पूजामा लास्ट चरणमा धनुष हान्ने, तिर धनुषले हान्ने एउटा पर उयो छ क्या चलन, अब हो त्यो हान्ने प्रोग्राम भइरहेको छ।
अब अहिले त्यहाँ दिएर
हो त्यो कपला कुप्लो खानुपर्छ भाइ।
यो खानुपर्ने हो।
हो त्यो कपला कुप्लो हो त्यो कपला कुप्लो खाने।
काका गर्ने। काका गर्ने भने एकपल्ट काक काक भन्नुपर्छ अनि यसले यसो हाने जस्तो गर्छ उसले कहिले होइन।
पक्लक्कै म कहाँ हानिदिउँ?
ल काका गर्ने म हानिहाल्छु यसलाई त, म त फेरि।
कन्डोमै लाग्ने गरी हानिदिन्छु। उदय अङ्कल।
खोइ काक काक ल ल ल भाग्दै खाने भाग्दै खाने भाग्दै उतै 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 उतै
ल ल ल भाग उतै भाग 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 पक्कै हाने यिनीहरूलाई मैले।
ल
लागिहाल्यो झन्डै।
त्यतै बसेर
ल ल खाऊ खाऊ ल बसेर खाऊ ल।
यतै बसेर खाऊ।
ल बसेर खाऊ, यतै आएर खाऊ, यतै यहाँ मुढा बसेर ल।
यो धनुष हो, यो धनुषले हानेको क्या यो काग र कुकुरलाई। हो यस्तो परम्परा छ हाम्रो चाहिँ। तपाईँहरूको के छ? तपाईँहरूको के छ होइन कमेन्ट गर्नु होला। ए काग र कुकुरले यसरी खपाखप खाँदैछन्। अनि यहाँनिर चाहिँ हुनुहुन्छ कोरेली यहाँ। बा हो, आ होइन बा।
गऱ्यौँ, तिमीलाई रक्षा गरिदिउँ। रक्षा गर्दै परमेश्वरीले गल्ती।
यहाँ हुनुहुन्छ एकदम। हाम्रो दिदी त मल्टी ट्यालेन्ट हुँदो रहेछ क्या, अचार पनि त्यस्तै बनाउने।
आन्ध्रामा त।
छे।
कतिवटा चिरिस हौ?